नयाँ नयाँ हास्य भिडियोको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोस्, नजिकैको बेललाई दबाउनुहोस्।
अरूको मात्रै कुरा कति गर्नु, आफ्नै घरमा भैँसीले घाँस नपाएर हेर्नुहोस् त कराएको। छिमेकी आन्टीले आज सुँगुरलाई चारो दिन नि भुल्नुभयो कि क्या हो? हेर्नुहोस् झन् कडा कराइरहेका छन्। यस्तो पीडादायी तरिकाले कराएका छन्, कम्तीमा यसो चारोको व्यवस्था त गरिदिनु नि हौ। गधालाई कहिल्यै भारीले अगाउँदैन गधा भन्छन् भन्न चाहिँ, तर बिचरा 12 बजेको टन्टलापुर घाममा त्यस्तो गरौँ भारी बोकेर हेर्नुहोस् त कराएको। राजेश हमालको फ्यान म पनि हुँ। राजेश दाईको हाँसो नै मिठो।
हेर्नुहोस्, अब चाहिँ एकदमै राम्रो अवस्थामा हामी अहिले बसिरहेकै छौँ। सायद मलाई लाग्छ तपाईँहरू पनि राम्रैसँग बस्नुभएको होला। चाहिँ नि सुटिङको समयमा चाहिँ जसरी समय बिताउन सहज हुन्थ्यो, चाहिँ नि त्यो चाहिँ घर बसेर हुँदो रहेछ। हेर्नुहोस्, अब बस्ने, अब यसो गाना बजाना, गीतहरू गाउने, नाच्ने, रमाइलो गर्ने। अब धेरै मात्रामा म अलिकति किचनको आइटमहरूमा बढी व्यस्त छु, सिक्ने क्रम जारी छ। यसमा मेरो चाहिँ नि परिवारले पनि हेल्प गरिरहेकै छ। तपाईँहरू पनि चाहिँ नि एउटा छुट्टै खालको सिप सिक्नुहोला, किनभने छोरो मान्छेहरू सदैव बाहिरै बस्ने हुनाले यो चाहिँ एकदम उपयुक्त समय हो भन्ने मलाई लाग्छ। सम्पूर्ण दर्शकहरूलाई चाहिँ नि मेरो अन्तरात्मादेखि नै नमन गर्दै यो 77 सालको चाहिँ हार्दिक मङ्गलमय शुभकामना पनि भन्न चाहन्छु। हस् त, यहाँहरू सबैलाई हार्दिक नमन पनि गर्दछु।
राजेश दाई एकचोटि फेरि हाँसिदिनु पर्ला जस्तो छ। हजुर, आजको यो हास्य व्यङ्ग्य प्रस्तुति यहाँलाई कस्तो लाग्यो? राम्रो लागेमा पक्कै पनि यस च्यानलसँग जोडिनुहुनेछ। सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै यहाँहरूकै हास्य व्यङ्ग्य प्रस्तुतकार म दिपेन्द्र घिमिरे भाइजी यस बसाइबाट बिदा माग्छु। नमस्ते, नमस्कार, हस्त।